यो चाहिँ उहाँको औषधि रहेछ है, यहाँ औषधि राखेको ठाउँ रहेछ। यो मानसिक औषधि पनि खाइराख्नु भएको रहेछ उहाँले। यो चाहिँ मानसिक औषधि हो है। यो औषधि चाहिँ मलाई थाहा छ किनकि यो बिरामी हुँदाखेरि यो पनि मानसिकै हो। यहाँ धेरै रहेछ औषधि चाहिँ, यस्तो औषधि खानु भएको रहेछ। तल पनि यो के के को औषधि हो यो, यस्तो रहेछ। अब यो सबै फोहोर छ, चिसो छ पुरै, पिसाब लागेको जस्तो लागेको छ मलाई यसमा चाहिँ।
रातिको समय थियो त्यतिखेर। अनि म आएँ, अनि आएर हेर्दाखेरि सबै पिसाबहरू सबै यतापट्टि पानी पोखेको, यहाँतिर पिसाबहरू, अनि खाना ऊ गिलासमा त्यहाँ भएको खाना ऊ त्यहाँतिर रहेछ, सबै फोहोर, अनि मुखभरि चिप्रै चिप्रा, एकदम हेर्न नआउने, कोठा गनाउने, एकदम अचेत अवस्थामा हुनुहुँदो रहेछ। अनि मैले कपडा भिजाएर मुख पुछिदिएँ, अनि पुछिदिएर ओरेर कपडाहरू उही हो मैले फेरिदिएको, यो सुरुवाल र अनि यो कुर्ता, अनि सबै
यहाँ दिशा पनि गनाइरहेछ एकदम।
कपडा फेरिदिएँ मैले।
सबैलाई नमस्ते, मेरो नाम कृष्ण। यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। राधा महर्जन उहाँको नाम भनेअनुसार चाहिँ, उहाँले भनेअनुसार 5-6 दिनदेखि अलपत्र अवस्थामा हुनुहुँदो रहेछ। यो ललितपुरको एक ठाउँ एउटा कोठाभित्र छौँ अहिले चाहिँ हामी। हिँड्न सक्नुभएको छैन र आफूले पकाएर खान सक्नुभएको छैन। श्रीमान हुनुहुन्छ अरे, श्रीमानले छोडेको पनि धेरै वर्ष भयो अरे, बच्चा बच्ची एकजना पनि छैनन् भन्नुभएको छ। अचेत अवस्थामा हुनुहुन्छ। अहिले चाहिँ हामी यहाँसम्म आएको छौँ। मलाई एकजना दिदीले कल गर्नुभएको थियो र यहाँको अलिकति देखाउँछु म कस्तो छ घर भने। यो यस्तो छ उहाँले खाना बनाउने ठाउँ चाहिँ, र यो उहाँको यो मन्दिरहरू छ साइडमा चाहिँ, यो मन्दिरहरू भयो, उहाँले पूजा गर्नुहुँदो रहेछ यहाँनिर। र यो उहाँको दराजदेखि लिएर यो यसरी चाहिँ सामानहरू राख्नु भएको छ, कपडाहरू। उहाँ चाहिँ अब यसरी बस्नु भएको छ है। ओन्डे ओछ्यानहरू पुरै फोहोर छ, पिसाबको गन्ध आइरहेको छ यहाँ अहिले चाहिँ। अनि अर्को कुरा भन्दाखेरि यहाँ एकदमै गनाइरहेछ कोठा है, आफ्नो स्याहार सुसार पनि गर्न सक्नुभएको छैन, अवस्था निकै नै नाजुक छ। म यहाँसम्म आएको छु र यहाँ एउटा उहाँको चाहिँ वीर हस्पिटलको रिपोर्टहरू पनि रहेछ है। यहाँ रिपोर्टहरू रहेछ, उहाँको एक्सरेहरू, दिमागी हालत केही छ कि, केही समस्या छ कि भनेर यो चाहिँ रिपोर्टहरू चाहिँ यसरी यहाँ राखिएको रहेछ। यता आउनुहोस् न एकचोटि। दिदी, नाम के हो तपाईँको?
मेरो नाम राधा हो, राधा महर्जन हो।
राधा महर्जन।
हजुर।
अनि घर चाहिँ कहाँ हो तपाईँको?
घर सानो गाउँ हो।
सानो गाउँ?
हजुर।
अनि तपाईँलाई के भएको, यो कति दिन भयो यसरी बस्नु भएको?
मलाई पेट दुखेर गडबड भइरहेछ।
पेट गडबड भएको?
हजुर।
अनि कति दिन भयो हिँड्न नसक्नु भएको?
भयो 4-5 जति अब।
4-5 दिन जति भयो?
हजुर।
नत्र हिँड्नुहुन्थ्यो? काम के गर्नुहुन्थ्यो तपाईँले?
म घरकै काम गर्छु।
घरको काम गर्नुहुन्छ?
हजुर।
अनि यहाँ चाहिँ कोही छैनन् छोराछोरी अनि बुढाहरू कोही छैनन्?
छैन, बुढा पनि छैन, बुढा नभएको धेरै भएछ।
बुढा कहाँ हुनुहुन्छ त अनि?
बुढा घरमै हुनुहुन्छ, सानो गाउँकै हो नि त।
अनि कसरी छुट्यो तपाईँहरू? किन त अनि उहाँले तपाईँलाई छोड्नु भयो त?
कसरी के गर्ने अब, त्यस्तै गरिसक्यो भन।
तपाईँ हिँड्नै नसक्ने भयो अहिले?
अहिले हिँड्नै। हजुर।
के खानुभयो तपाईँले?
मैले खाना खाइरहेको छु।
खाना खाइरहनु भएको छ?
हजुर।
खाना पचिरहेछ पेटमा?
खाइरहेको छु।
हिजो हस्पिटल गएको अरे हो तपाईँ?
हजुर, हो।
अनि कसले लगेको तपाईँलाई हस्पिटल?
त्यहाँ जाँच गरिदिएको, अनि गरेर अनि आएको म फर्केर।
फर्केर आएको? वीर हस्पिटल गएको हो?
हजुर।
छोराछोरी छैनन् तपाईँको?
छैन।
छैन है?
छैन।
कति वर्ष हुनुभयो?
म अहिले भए
40 वर्ष लाग्नुभयो?
लागिसक्यो, 40 वर्षभन्दा पनि बढी भइसक्यो।
45 वर्ष लाग्नुभयो?
भयो।
भयो है। अनि छोराछोरी छैनन्?
छैन।
एउटा पनि छैनन्?
छैन।
नपाएको?
हजुर।
भनेपछि श्रीमान मात्रै हुनुहुन्थ्यो?
श्रीमान पनि छैन।
दिदी आउनुहोस् त एकचोटि, यता आउनुहोस् त। मलाई कल गर्नुभएको चाहिँ उहाँले हो है। अस्तिको भिडियोमा हामीले कुरा गरे अनुसार चाहिँ सूर्यकुमारी दिदी, जो मुटुको रोगी हुनुहुन्छ, उहाँ बस्ने घरकै वरपर हो यो चाहिँ।
र उहाँले नै कल गर्नुभएको थियो मलाई, दिदीको अवस्था यस्तो छ भाइ आउनु न एकचोटि आउनुहोस् भनेर हिजै कल गर्नुभएको थियो मलाई है। हिजो म आउनु पाइनँ, पानी एकदम परेको परेछ दिदी, त्यो कारणले गर्दा आउन पाइनँ।
हजुर,
बताउनुहोस् त के भएको, अलिकति बताउनुहोस्।
सबैलाई नमस्कार भन्न चाहन्छु म। अनि मभन्दा अलिकति 3-4वटा घर यतापट्टि बस्नुहुन्छ उहाँ दिदी चाहिँ। अनि घरबेटी बाले मलाई चिन्नुहुन्थ्यो। अनिखेरि उहाँको घरबेटी बाले अनि नानी एकचोटि आउन, यो बहिनी त यस्तो भइरहेको छ, के गर्ने होला, हामीले केही गर्न पनि सक्दैनौँ। अनि रातिको समय थियो त्यतिखेर। अनि म आएँ। अनि आएर हेर्दाखेरि सबै पिसाबहरू सबै यतापट्टि पानी पोखेको, यहाँतिर पिसाबहरू, अनि खाना उ गिलासमा त्यहाँ भएको खाना उ त्यहाँतिर रहेछ, सबै फोहोर, अनि मुखभरि चिप्रै चिप्रा, एकदम हेर्न नआउने, कोठा गनाउने, एकदम अचेत अवस्थामा हुनुहुँदो रहेछ। अनि मैले कपडा भिजाएर मुख पुछिदिएँ। अनि पुछिदिएर ओरेर कपडाहरू उही हो मैले फेरिदिएको, यो सुरुवाल र अनि यो कुर्ता, अनि सबै
यहाँ दिशा पनि गनाइरहेछ एकदमै।
कपडा फेरिदिएँ मैले। अनि सकि नसकी उचालेर अनि कपडा फेरिदिएँ। अनि फेरिदिएर ओरेर अनिखेरि जीवनजल पानी घरबेटी बालाई मैले पानी तताउनु लिएर आएर अनि जीवनजल एउटा ल्याउन लाएर अनि जीवनजल पानी चम्चाले हालेर अनि खान दिएँ, मुखमा चम्चाले हालिदिएँ। अनि यति जति खानुभयो। अनि एक कोरोकै यस्तो गर्ने, बोल्दा नबोल्ने, कोहीसँग नबोल्ने, हात उठाउन नसक्ने त्यस्तो अवस्थामा हुनुहुन्थ्यो। अनि अस्ति बेलुका राति त्यसरी जीवनजल पानी एक गिलास खुवाइदिएँ मैले बल्ल बल्ल। अनि म यहाँबाट 12 बजे राति मेरो रुममा गएँ। अनि उहाँलाई चाहिँ मैले घरबेटी बालाई हेरिराख्नुहोस् आज एक दिन भनेर भनेँ। अनि बेलुका म गएँ घर, मेरो रुममा गएँ। अनि रातभरि निदाउन पनि सकिनँ। अनि एक्लो हुँदाखेरिको यस्तो हुँदो रहेछ पीडा, कोही पनि आफन्त नहुँदाखेरि यस्तो हुँदो रहेछ भन्ने सोच भयो। रातभरि निदाउन पनि सकिनँ। अनि फेरि बिहान चाँडै घरबेटी बा नि जानुभयो मलाई बोलाउन। अनि म पनि बिहान 5:30 बजीतिरै उठेर अनि आएर अब कसरी लाने त भन्ने एउटा सल्लाह भयो घरबेटी बाको र मेरो। अनि पाटन हस्पिटलको एम्बुलेन्सलाई भन्दाखेरि हामी आउन सक्दैनौँ भन्नुभयो। अनि त्यहाँबाट उहाँ घरबेटी बाले नै अनि वीर हस्पिटलबाट एम्बुलेन्स मगाउनु भएछ। अब कसरी मगाउनु भयो उहाँलाई नै थाहा होला, त्यो उहाँले भन्नुहुन्छ होला। अनि एम्बुलेन्स मगाउनु भएछ। अनिखेरि यहाँ माथिल्लो कोठाको एउटा भाइलाई गुहारेर अनि घरबेटी बा, म अनि माथिल्लो कोठाको भाइ 3जना भएर एम्बुलेन्समा हाल्यौँ। अनि त्यहाँबाट म आफै स्वयं गएँ हस्पिटल। अनि म आफै गएर अनि उहाँलाई घरबेटी बा पनि जानुभएको थियो, लिएर गएँ मैले। अनि गएर अनि उहाँलाई भर्ना गरियो। अनि भर्ना गरेर अनि ब्लडहरू सबै उहाँको पिसाब, ब्लड अनि इसिजी गर्नुपर्छ भन्नुभएको थियो, त्योहरू सबै रिपोर्टहरू सबै गऱ्यौँ। अनि गरेपछि उहाँलाई त्यही सुगरको दबाई खानुभएको रहेछ पहिला। अनि त्यही सुगरले सुगर च्याप्या हो भन्ने जस्तो डक्टरले कुरा गर्नुभयो। अनि दुईवटा सलाइन पानी लगाइदिनु भयो। अनि त्यो तागतको सुईहरू दुईवटा दिनुभयो। अनि उहाँले अनि अलि के खाने भनेर भन्दाखेरि 1 बजेतिर चाहिँ अनि म पानी खाने भन्नुभयो। अनि मैले एउटा मिनी वाटर किनेर लिएर आएँ। अनि पानी आधी जति खानुभयो उहाँले। अनि त्यो पानी आधी खाएपछि अलि यताउता चल्ने ओर्ने गर्नुभयो। अनि मैले व्हिलचेयरमा राखेर अनिखेरि एकजना ती हस्पिटलको कुरुवा मान्छेको चाहिँ सहारामा व्हिलचेयरमा राखेँ। अनि राखेर मैले टोइलेट लगेँ उहाँलाई। अनि कपडा उ गरिदिएर टोइलेट लगेर अनि फेरि लिएर आएँ। अनि ल्याएपछि फेरि पानी खाने भन्नुभयो। अनि मैले फेरि पानी दिइनँ। अनि अब तागत हुन्छ भनेर एउटा रियल जुस किनेर लिएर आएर अनि दिएँ मैले। अनि रियल जुस एउटा पनि खानुभयो। अनि खाएपछि चाहिँ अनि दिउँसो त्यस्तै 2 बजे टाइमतिर होला। अनि म त्यहाँबाट म चाहिँ जानु पऱ्यो साउजी, म जान्छु, तपाईँहरू हेर्दै गर्नु भने। अनि घरबेटी बालाई छोडेर अनि म त्यहाँबाट आएँ। अनि म आएपछि घरबेटी बालाई चाहिँ अनि यहाँ कुर्ने मान्छे हुन्छ कि हुँदैन, तपाईँहरूले कुर्नुपर्छ भन्ने कुरा गर्नुभएछ डक्टरले। अनि घरबेटी बाको पनि अब त्यस्तै समस्या छ, अनि त्यही भएर कुर्ने मान्छे त म मिलाउन सक्दिनँ, के गर्नुहुन्छ भनेर भनेपछि त्यसो भए लिएर जानु तपाईँहरू भनेर 5 बजीतिर डिस्चार्ज गरिदिनु भएछ। अनि घरबेटी बाले नै लिएर आउनुभएछ।
के भएर रहेछ उहाँलाई भएको चाहिँ?
अनि उहाँहरूले भन्नुभएको थियो म हुँदाखेरि चाहिँ सुगर बढेको छ उहाँलाई, सुगरले च्यापेको छ, दबाईहरू त्यो मिक्स भएको, उहाँले अब अलि मेन्टलको पनि दबाई खानु हुँदो रहेछ, डक्टरले नै भन्नुभएको अनुसारले चाहिँ मेन्टलको दबाई नै खानु हुँदो रहेछ उहाँले।
अनि सुगरको पनि खानु हुँदो रहेछ। अनि दुईवटा औषधि अब आफू अलि अचेत अवस्थामा दबाई खानुपर्छ भन्ने त भयो, तर मिलाएर खानु भएन। त्यही हुनाले गर्दाखेरि उहाँलाई दबाई जुध्या हो, दबाईको रियाक्सन आएको हो भन्ने कुराहरू गर्नुभयो डक्टरले। अनि त्यसो भन्नुभएको थियो। अनि पछि पठाउने बेलामा चाहिँ के भन्नुभयो त्यो रिपोर्टमा थाहा होला, अनि जानु भनेर अब डिस्चार्ज गरिदिन्छु हामी भनेर भन्नुभयो र 5 बजीतिर लिएर आउनु भएछ। अनि लिएर आएपछि अब कोठाको हालत यस्तो छ, हेर्ने मान्छे कोही छैन, अनि पकाएर खुवाउने पनि छैन, यसरी लडाको लडाइँ गरेर म कोठामा राख्न सक्दिनँ नानी, केही खबर गरिदिनुहोस्, कतै पठाउन संस्थाहरू कतै छ भनेदेखि म पठाइदिन्छु, उसको आफन्तहरू पनि कोही पनि रहन्छ, ऊ यहाँ बालमा बस्न आउँदादेखि एक्लै बस्या हो, अहिलेसम्म पनि एक्लै छ, उसको आफन्त आएको पनि मलाई थाहा छैन, तपाईँले यति मलाई हेल्प गरिदिनु पऱ्यो भनेर घरबेटी बाले मलाई आज बिहान पनि 2-3 चोटि जानुभयो मेरो कोठामा, अनि हिजो पनि जानुभयो। त्यसो गरेर हस्पिटल पुर्याएपछि उपचार गर्न सकिन्छ होला भनेर सोचेको थियो, तर हस्पिटलले पनि त्यत्तिकै डिस्चार्ज गरेर पठाइदिनु भयो, आफन्त नभएपछि कुर्ने मान्छे छैन भन्ने भएपछि हो कि अथवा के हो त्यो मलाई थाहा छैन। अनि त्यसरी पठाइदिनु भएछ। अनि बेलुका ल्याएर यहीँ राख्नुभएछ। अनि त्यही जीवनजल अनि रियल जुस खानिदिनु भएको अरे। अनि अहिले बिहान पनि चिया खानुभयो कि के भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ अहिले भर्खरै आएको हो। अनि
तपाईँलाई कम भएको छ कि छैन दिदी?
अहिले कम भएको छैन।
भएको छैन? गाह्रो भएछ झन् झन्।
गाह्रो भएछ।
कतै जाने हो मैले लगिदिएँ भने?
कहाँ?
संस्थातिर कतै जाने हो कि यहीँ बस्ने हो? संस्थातिर भयो भने तपाईँलाई हेर्ने मान्छे हुन्छ, म बोलाइदिन्छु उनीहरूको गाडी जाने हो भने। तपाईँलाई पहिला चेकअप गराउनु लगिदिन्छु म, उनीहरूलाई सँगसँगै लिएर गएर, अनि उनीहरूले हेर्छन् क्या सबै। जानुहुन्छ?
अहिले नजाउँ।
अहिले नजाउँ? किन नजाउँ त अनि? अनि यहाँ त कसले हेर्छ त तपाईँलाई?
कसैले पनि हेर्दैन।
कसैले हेर्दैन, यतिकै बस्ने?
अनि यो अस्ति जस्तो दिसा पिसाब सबै यस्तो भएर बस्यो भने अब घरबेटी बानी काममा जानुपर्छ अरे, अनि म पनि आउन पाउँदिनँ, म नि बिरामी मान्छे, म सधैँ यहाँ यसरी बस्न सक्दिनँ, अनि समस्या हुन्छ। अनि अरू कोही पनि छैन, तपाईँको आफ्नो आफन्तहरू पनि कोही पनि आउनु भएन यहाँ हेर्नलाई। अनि तपाईँ यस्तै अवस्थामा यहाँ यसरी बस्दाखेरि भोलि केही तलमाथि भयो भनेदेखि अनि कसले के गर्छ? अब उहाँ सरले भन्नुभएको ठाउँमा जाने, उपचार गराउने, अनि त्यहाँ पकाउने, खाने, दिने सबै कुराको तपाईँलाई सुविधा हुन्छ। तपाईँ त्यहाँ बस्ने खाने मात्रै हो, अरू केही पनि होइन। अनि त्यहाँ त्यो सुविधा पाइन्छ, अनि जानु भने क्या हामीले त। अब यहाँ बसेर यी यस्तो ओढ्नी ओछ्यान छ, बिरामी होला जस्तो ओढ्नी ओछ्यान छ, अनि पिसाब यहीँ गरेको छ, अनि खाएको चाहिँ त्यति केही छैन, पानी मात्रै खाएको छ, अनि हिँड्न सकिँदैन, अनि दबाईहरू जुन मन लाग्यो त्यही खाइदेखा। अनि फेरि त्यसो गऱ्यो भने त बिसो हुँदैन नि। निको भएर हिँड्ने मन छ कि छैन?
निको भएर हिँड्नुपर्छ।
अनि निको भएर हिँड्नुपर्छ। अनि पछि ठुलो के भन्छ, निको भएर राम्रो भयो भनेदेखि केही काम गरेर खान सकिन्छ कि भन्ने एउटा हुन्छ। अब यसरी बसेर हुँदैन नि त। अब न पकाएर खान सकिन्छ, न पानी ल्याउन सकिन्छ, न यो रुम सफा गर्न सकिन्छ। यस्तो छ रुम, यस्तो छ ओढ्ने ओछ्यान, आफै झन् माथि झन् बिरामी हुन्छ। अनि सधैँभरि अरूले हेरिदिन सकिँदैन, अनि के गर्ने त? त्यही भएर जानु भने हामीले त म पनि यहाँ आइरहन सक्दिनँ, घरबेटी बाले पनि हेरिरहन सक्नुहुन्न, त्यही भएर जानु भने।
तपाईँ पनि जाने?
म त नजाने, तपाईँसँग त म जान्न।
ल तपाईँलाई लिन आउँछन् है, मैले चाहिँ कुरा गरिदिएको छु, मानव सेवा आश्रममा कुरा गरिदिएको छु। अब मानव सेवा आश्रमबाट म तपाईँको नम्बर दिइदिन्छु, आउनुहुन्छ होइन उहाँहरू। र आइसकेपछि चाहिँ सकेसम्म उहाँलाई चाहिँ राम्रो व्यवस्था गरेर लाने वातावरण म मिलाइदिन्छु। त्यो भयो भने तपाईँलाई पनि टेन्सन हुँदैन, उहाँलाई पनि टेन्सन हुँदैन।
मैले त मानवताको नाताले एउटा धर्म गरेँ, मलाई किनभने म आफै दुखी मान्छे, आफै पीडित मान्छे, त्यहाँमाथि पनि यस्तै मान्छेहरू मात्रै फेला पर्छ कि। मैले बनाएको दाइ पनि दुइटै खुट्टा नभएको दाइलाई दाइ बनाउन पुगेँ, कहाँबाट कसरी यसरी दाइ बनाउनु पुगेँ, त्यो मेरो भाग्यमा र मेरो कर्ममा यस्तै त अभागी छस्, यस्तै यस्तै मान्छेहरूको मात्रै तेरो तँलाई साथ मिल्छ भने जस्तो भएर हो कि अब के हो, त्यो भगवान्ले जे लेखाएको थियो त्यो भोग्नु पर्ने रहेछ क्यारे। अहिले पनि यो दिदीलाई यस्तै अवस्थामा भेटाएँ मैले, किन किन मलाई अनि फेरि मलाई दुःख भएको भएर होला सायद, म अरूको दुःख हेर्न सक्दिनँ कि, त्यही हुनाले गर्दाखेरि नि आँखाबाट आँसु पनि अडिँदैन। म धेरैवटा भिडियोमा
अनि उहाँले अहिले पिसाब फेर्नु भएको छ कि? पिसाब एकदम गनाइरहेछ।
गनाइरहेको छ, यो कोठाभित्रै सबै गनाएको छ। यो कपडाहरूमा नि पिसाब छ। मैले हिजो पनि फेरेरै लगेँ हस्पिटल लाँदा, अनि अस्ति पनि राति फेरिदिएकै हो मैले। आज चाहिँ म बिहान आएको छैन।
तपाईँ अलिअलि पनि उठ्न सक्नुहुन्न दिदी?
हजुर।
थोरै थोरै पनि उठ्न सक्नुहुन्न?
नसक्यो।
सक्नै भएन है। के खान मन लागेको छ तपाईँलाई?
मलाई खानु मन लाग्छ।
के खान मन छ भन्नु त?
रोटीहरू।
भुटीहरू?
हजुर।
फ्रुटी।
मासु? ए फ्रुटी भनेको?
मासु खाँदैन। मैले मासु नखानु छोडेको धेरै भइसक्यो।
फ्रुटी? ए अनि फ्रुटी खान मन छ भनेको?
हजुर।
अनि अरू के खान मन छ?
के खानु खोइ।
तपाईँलाई के भयो सुरुमा, के भएर चाहिँ यस्तो भयो भन्नुहोस् त? सुरुमा के भएको थियो तपाईँलाई?
सुरुमा मलाई जस्तै भएको, यस्तै भयो, छातीमा गाह्रो भएको।
चुरोटहरू खानुहुन्थ्यो?
खान्न म।
केही खानुहुन्न थियो?
चुरोट जहाँ रक्सी यस्तो केही पनि खान्न म।
अनि के खानुभयो त तपाईँले एक्कासी यस्तो भएछ? औषधि के के खानुहुन्थ्यो तपाईँले औषधि?
चुरोट त के अरे त्यो औषधि त खाइरहेछ, सुगरको औषधि हो।
उहाँको चाहिँ मानसिक अवस्था पनि ठिक छ जस्तो चाहिँ लागेन मलाई है। र शारीरिक र मानसिक दुवै अवस्थामा चाहिँ एकदम कमजोर हुनुहुन्छ र मानव सेवा आश्रमको मान्छेहरू बोलाइदिएको छु मैले, र सकेसम्म उहाँलाई रेस्क्यु भइदियोस् त्यही भन्न चाहन्छु। दिदीलाई धेरै धन्यवाद छ है, कल गरिदिनु भयो तपाईँले। ल दिदी अब जानुपर्छ है, अब जाने हो है। ल ल खानुहोस् है।
खानु मन लागेपछि यो कतिखेर खानु मन लाग्छ एउटा
तपाईँ पनि खानु न,
होइन म नखाने दिदी, अब तपाईँ खानुहोस् ल,
एउटा झिकेर खानु।
खानु न।
राम्ररी बस्नुहोस् ल, म त्यो तपाईँलाई गाडी बोलाइदिन जान्छु है। यो चाहिँ उहाँको औषधि रहेछ है, यहाँ औषधि राखेको ठाउँ रहेछ। यो मानसिक औषधि पनि खाइराख्नु भएको रहेछ उहाँले। यो चाहिँ मानसिक औषधि हो है।
के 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 धेरै।
यो औषधि चाहिँ मलाई थाहा छ किनकि यो बिरामी हुँदाखेरि यो पनि मानसिकै हो। यहाँ धेरै रहेछ औषधि चाहिँ, यस्तो औषधि खानु भएको रहेछ। तल पनि यो के के को औषधि हो यो, यस्तो रहेछ। अब यो सबै फोहोर छ, चिसो छ पुरै, पिसाब लागेको जस्तो लागेको छ मलाई यसमा चाहिँ।
मलाई चिसो।
उहाँको चाहिँ यस्तो छ अवस्था। अब के के राख्नु भयो हो, अर्का घरमा चाहिँ काम गर्न जानुहुन्छ भन्ने कुराहरू गर्नुभयो। अब त्यही हो, सकेसम्म उहाँलाई हामी यहाँबाट लगेर चाहिँ राम्रो ठाउँमा लगेर उहाँको राम्रो भिडियो फेरि देखाउनेछौँ। म कृष्ण साथमा सबैलाई धेरै धेरै धन्यवाद। टुकी नेपाल हेर्दै गर्नुहोला।